दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ टरिस जर्नी साइन यानि वृष राशि, राशि चक्रको दोस्रो नम्बरको राशिको विषयमा चर्चा गर्नेछौँ। शनी बक्री, शनिको उल्टो चाल रहे सँगसँगै के कस्तो प्रतिफल, शुभ अशुभ, कुन कुन क्षेत्रमा बेनिफिट भाग्यशाली बनाउँदैछन् वृष राशिका व्यक्तित्वहरूका लागि। साथसाथ शनिले अपार सफलतादेखि लिएर यहाँहरूको भाग्य उदयको समय बनाउनेछन्। त आउनुहोस् सुरुवात गरौँ। आजको कार्यक्रममा रहनेछ वृष राशि, वृष राशिका व्यक्तित्वहरूका लागि के कस्तो अवसरहरू रहनेछ त। विक्रम सम्वत 2083 सालको श्रावण 11 गते सोमबारबाट शनी बक्री भए सँगसँगै यहाँहरू वृष राशिका व्यक्तित्वहरूका लागि भने एकादश भावमा, जो इच्छापूर्तिको भाव पनि मानिन्छ, त्यही भावमा विशेष गरिकन यहाँहरूको एक्टिभ रहनेछन् शनि प्रिय दर्शकवृन्द, त्यो पनि बक्री अवस्थामा, बक्री चालमा अनि रेट्रोग्रेड अवस्थामा। के कस्तो रहला टरिस्टका लागि, आउनु सुरुवात गरौँ आजको प्रसङ्गबाट। प्रिय दर्शकवृन्द, जसलाई आय स्तर या तपाईँको चाहिँ आम्दानीदेखि लिएर इच्छापूर्ति यहाँहरूको मनमा जुन या दिमागमा कुनै कुराको तपाईँको चाहिँ प्लानिङ बनाइराख्नु भएको थियो भने कार्य सक्सेस यहाँहरूले गर्न सक्ने समय बनेको छ। नेटवर्किङ बिजनेसदेखि लिएर मित्रवर्गहरू, साथीभाइ, आफन्तजनहरूको साथ सहयोग सपोर्ट पनि रहन सक्ने सम्भावना देखिएको छ। सामाजिक रूपमा सोसल वर्क क्षेत्रमा पनि प्रतिष्ठा बढेर जानेछ। दीर्घकालीन रूपमा यहाँहरूको उपलब्धि, मान प्रतिष्ठा प्राप्तिको संयोग रहनुको साथसाथमा वृषका लागि भनेको पुरानो योजना, विगतमा बनाइराखेका यहाँहरूका योजना जुन थिए वर्षौँदेखि पुरा हुन नसकेका, या त विदेश यात्राको होस् या कुनै सामाजिक क्षेत्रका काम कारोबार होस् या तपाईँको चाहिँ पोलिटिक्स लाइनका होस्, यी क्षेत्रका काम कारोबार या होटल व्यवसाय या रेस्टुरेन्टकादेखि लिएर यहाँहरूको कुनै पनि काम कारोबार या विदेशमा हुनुहुन्छ होटल व्यवसायसँग जोडिएका काम कारोबार गर्ने या रेस्टुरेन्टमा काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, या यहाँहरूको बिजनेस कुनै पनि छालाको या छाला जुत्ता या चप्पलको बिजनेस छ, प्लास्टिक सम्बन्धीको, या त तपाईँको चाहिँ कुनै त्यस्तो बिजनेस जो फलामसँग जोडिएको छ भने यहाँहरूका लागि अत्यन्त बेनिफिट र सफलता प्राप्ति गर्न सक्ने। साथसाथ शनिले यहाँहरूको भाग्यमा उदयमान अवस्था, भाग्य सूर्य जस्तै चम्किँदैछ भन्दा पनि फरक पर्दैन। यहाँनिर यहाँहरूका लागि अधुरो रहेको आर्थिक कार्य कसैसँग सापट्टि लिनुभएको थियो जसलाई तपाईँको चाहिँ यहाँहरूले तिर्न सक्नुभएको थिएन, तिर्न सक्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा ऋणबाट मुक्तिको समय रहनेछ। वृष राशिका व्यक्तित्वहरूका लागि आर्थिक कारोबार यहाँहरूका सफल रहनेछन्। पुरानो सम्पर्क या जनसम्पर्कका कुराहरूदेखि लिएर यहाँहरूको कम्युनिकेसन स्किल, कम्युनिकेसन भिजन, नलेजदेखि लिएर यहाँहरूको अत्यन्त राम्रो सपोर्टेड रहनेछ। र साथमा वृषका लागि ढिलो भए पनि यहाँहरूका लागि अत्यन्त राम्रो सफलता प्राप्ति गर्न सक्ने समय र साथमा को सही को गलत, यहाँहरूले कुनै पनि आफ्नो पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ, कसैले धोका दिइराखेको थियो, काममा इल्युजनको अवस्थाहरू सामना गरिरहनु भएको थियो, पार्टनरसिपदेखि लिएर लभ लाइफका कुराहरूदेखि लिएर म्यारिड लाइफमा आएका समस्याहरू, बाधाहरू यहाँहरूको सल्भ भएर जानेछन् यस समयमा। प्रिय दर्शकबिन, मङ्सिरको 25 गतेसम्म शनी बक्री अवस्थामा रहनेछन्, यानि रेट्रोग्रेड अवस्थामा उल्टो चालमा रहनेछन्। र साथमा यस समयमा यहाँहरूको भाग्यमा अचानक रूपमा परिवर्तनको समय जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ यस विक्रम सम्वत 2083 सालमा प्रिय दर्शकबिन। र साथमा 11औं भावमा, एकादश भावमा जो इच्छापूर्तिको भाव, डिजाइजहरू परिपूर्ण रहने आय स्तरहरूको भाव पनि मानिन्छ। र साथसाथमा विशेष गरिकन जसको प्रभाव यहाँहरूको व्यक्तित्वमा पनि पर्नेछ है, पर्सनालिटीमा पनि अत्यन्त राम्रो भएर जानेछ। एक प्रकारको छुट्टै प्रतिभा यहाँहरूले तपाईँको चाहिँ देखाउन सक्ने समय या आफूभित्र लुकेर बसेको प्रतिभालाई बाहिर उजागर गरेर अत्यन्त सफल बन्न सक्ने समय पनि बनेको छ। स्वास्थ्य हेल्थले पनि साथ दिनुका साथमा निर्णयमान डिसिजन मेकिङ पावर अत्यन्त राम्रो भएर जानेछ। क्षमता बढेर जानुको साथसाथमा कन्फिडेन्स पावर यानि आत्मबल, आत्मविश्वास, कन्फिडेन्स पावर बढ्नुका साथसाथमा यहाँहरूले सक्सेसताको समय बनिराखेको अवस्था रहेको छ। साथसाथ शनि यानि छाया पुत्र शनिको कृपा आशीर्वादले अत्यन्त राम्रो रहनुको साथमा व्यक्तित्व आफूलाई एकदमै परिपक्व भइकन कुनै पनि काम कारोबार गरेर घर परिवारमा होस्, समाजमा होस् या तपाईँको चाहिँ दाम्पत्य जीवनमा होस्, यहाँहरूले अत्यन्त राम्रो जहाँ सम्बन्धहरूलाई मिठास दिन सक्ने समय बनेको छ। कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने यहाँहरूले सोच विचार गरेर, एनालाइसिस गरेर, बुझेर मात्र यहाँहरूले फाइनल डिसिजन गर्नुहुन का लागि म अनुरोध गर्दछु। प्रिय दर्शकबिन, अनावश्यक रूपमा जोखिम या कोर्ट कचहरी मुद्दा मामिला यी क्षेत्रहरूमा यहाँहरू यस समयमा नफस्नुहोला। श्रावण महिनादेखि लिएर श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिरसम्मको जुन पिरियड रहेको छ यहाँहरू अत्यन्त सावधान र सजग पनि रहनुहोला।
र साथसाथमा जहाँ जसको प्रभाव पञ्चम भावमा पनि साथसाथ शनिको एक दृष्टि पर्नेछ प्रिय दर्शकवृन्द, जसको प्रभावले यहाँहरूको शिक्षा, एजुकेसन, पढाइ लेखाइदेखि लिएर विशेष गरिकन यहाँहरूको बुद्धि क्षमता अत्यन्त राम्रो भएर जानेछ। प्रेम सन्तानका कुराहरूदेखि लिएर सृजनात्मक कार्यहरूमा अगाडि बढ्न सक्ने समय, जहाँ तपाईँको चाहिँ त्यही यहाँहरूको क्यापेबल क्यापासिटी अत्यन्त राम्रो भएर जानेछ। अध्ययन अध्यापनमा रुचि रहनुको साथमा विद्यार्थीवर्गहरूका लागि सन्तानसँग जोडिएका काम कारोबारहरू बन्नुका साथमा वैदेशिक यात्रा होस् या तपाईँ चाहिँ पढाइ लेखाइमा सफलता गर्ने, सन्तानका प्रगतिका खुसीहरू यहाँहरूको बढ्ने समय बनिराखेको छ। साथसाथ शनिको कृपाले प्रेम सम्बन्धमा अनेकौँ प्रकारका परीक्षाहरू या तपाईँको चाहिँ अनेकौँ प्रकारका झन्झटहरू झेल्नुपर्ने अवस्था पनि जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि बन्न सक्छ। प्रेम सम्बन्धमा उतार चढाव भने आउनेछ प्रिय दर्शकवृन्द। लगानी गर्दा धैर्यताको आवश्यक यहाँहरूलाई पर्नेछ। अष्टम भावलाई परिवर्तनको भाव भनिन्छ। गोप्य धन या तपाईँको चाहिँ अनुसन्धान, रिसर्च, आकस्मिक रूपमा जीवनमा के परिवर्तन हुँदैछ, कसो परिवर्तन हुँदैछ, त्यहाँ पनि शनिको केही दृष्टि पर्ने भएका कारणले गर्दाखेरि परिवर्तनशील समय रहेको छ। जीवनमा गहिरो प्रभाव पर्नुको साथसाथमा पुरानो कुनै समस्याहरूमा उल्झन बनिराखेको थियो, कोर्ट कचहरी मुद्दा मामिला जोखिमहरू या फाइनल डिलका कुराहरूदेखि लिएर एजेन्टको कार्य गर्ने व्यक्तित्वहरू, जग्गा जमिन भूमिसँग जोडिएको काम कारोबारदेखि लिएर यहाँहरूको पिताको पनि प्रतिष्ठा, मान प्रतिष्ठा बढेर जानेछ। यस समयमा आफूभन्दा यहाँहरूको जन्म दिने पिता जो हुनुहुन्छ उहाँको पनि एक प्रकारको अत्यन्त राम्रो रहनुको साथसाथमा भाग्यशाली बनिएको छ। साथसाथ शनिको कृपा आशीर्वादले अनुसन्धान तथा आध्यात्मिक क्षेत्रमा रुचि बढेर जानेछ। भगवानप्रतिको आस्था बढ्नुको साथसाथमा शनि भक्ति भए सँगसँगै यहाँहरूको जीवनमा भगवानप्रतिको आस्था, मेडिटेसन, ध्यान, योगा, हिलिङदेखि लिएर यहाँहरूको अत्यन्त सकारात्मक रहनुको साथसाथमा आकस्मिक रूपमा केही खर्च, अनएक्सपेक्टेड यानि तपाईँको चाहिँ खर्चले जालो लगाउनेछ। जसरी माकुराको जालो लाग्छ त्यसरी नै त्यो प्रकारको स्थिति खर्चहरू बढ्न सक्छन्, चाहे पारिवारिक रूपमा होस्, चाहे यहाँहरूको कुनै ट्राभलको स्थिति या छोटो तथा लामो दूरीको यात्रा भएर होस् या वैदेशिक यात्राको काम कारोबारमा अगाडि बढिरहनु भएको छ भनेपछि यहाँहरूका लागि आकस्मिक रूपमा खर्चको स्थिति, खर्चमा बढोत्तरी रहन सक्छ। जीवनमा एकदमै परिपक्व दृष्टिकोण भने यहाँनिर रहनेछ। जो व्यक्तित्वहरू ब्याङ्किङ सेक्टरदेखि लिएर होटल व्यवसायदेखि लिएर यहाँहरू विशेष त होटल व्यवसाय सेक्टरमा जो व्यक्तित्वहरू लागिरहनु भएको छ या नयाँ होटल खोल्ने सोच बनाइराख्नु भएको छ विदेशमा, या रेस्टुरेन्ट खोल्ने सोच बनाइराख्नु भएको छ या होटलमै कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूका लागि मालामाल, रातारात मालामाल भाग्यशाली बनाउँदैछन्, त्यो पनि शनिले। प्रिय दर्शकवृन्द, शनि यस्तो ग्रह रहेको छ जसले कर्म व्यक्तिलाई गर्न प्रेरित गर्दछ। जसरी एउटा फलामलाई आगोमा तपाउँदाखेरि त्यसबाट विविध प्रकारका धातुहरू, गहनाहरू बन्ने गर्दछन्, त्यसलाई पिटेर एकदमै त्यसलाई पुनः नयाँ डिजाइन र रूपरेखा परिवर्तनको समय बनाइन्छ प्रिय दर्शकवृन्द, जसबाट एउटा गहनादेखि लिएर अनेकौँ प्रकारका ज्वेलर्सहरू तपाईँको चाहिँ बनाउने गर्दछन्। त यहाँनिर विशेष गरिकन त्यस्तै वृष राशिका व्यक्तित्वहरूलाई मेहनत खुब गराउनेछन् शनिले, पसिना निकालेर यहाँहरूलाई कर्म गराउन बाध्य बनाउनेछन्। त्यही कर्मको फल शनिले दिनेछन्, किनकि न्यायको फल दिने ग्रह पनि मानिन्छन् शनि। प्रिय दर्शकवृन्द, शनि यानि स्याटन व्यक्तिको जीवनमा यदि शुभ शनिको दृष्टि परिदिएका खण्डमा व्यक्तिको जीवन हराभरा उन्नति हुने गर्दछ, भाग्यशाली हुने गर्दछ। कुनै पनि क्षेत्रमा कसैले पनि हराउन सक्दैन यदि शनि मजबुत छ भनेपछि यहाँहरू ढुक्क भएर बस्नुहोला। त्यही शनि यदि कमजोर अवस्थामा छ कुनै पनि राशिका व्यक्तित्वहरूका लागि भनेपछि प्रिय दर्शकवृन्द जीवन बर्बाद हुने गर्दछ। अनेकौँ प्रकारका समस्याहरू, अनेकौँ प्रकारका कामहरू नबन्ने, तनाव भइरहने, विदेश गयो विदेशमा ठक्कर खानुपर्ने, भिजा प्रक्रिया अगाडि बढायो भिजामा धोका, पैसा धनराशि अर्कैले खाइदिने, या तपाईँको चाहिँ अनेकौँ प्रकारका बार बार ठक्कर खाइरहनु पर्ने अवस्थाहरू, या तपाईँको चाहिँ विदेशमा पिआरका लागि अप्लाई गर्यो रिजेक्ट भइदिने, या तपाईँको चाहिँ भिजा रिजेक्ट भइदिने, त्यो प्रकारका सिचुएसनदेखि लिएर अनेकौँ प्रकारका समस्याहरू पनि व्यक्तिले भोग्नुपर्ने अवस्था हुने गर्दछ। जिरोदेखि हिरोको अवस्था पनि यही शनिले पुर्याउने गर्दछ। व्यक्तिलाई हिरोदेखि एकैचोटि जिरो पनि बनाइदिन्छ। प्रिय दर्शकवृन्द, एकदम सावधान र सतर्कता रहनुहोला। र साथसाथमा व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने मालामाल कैयौँ क्षेत्रमा अवसर प्राप्ति रहनेछ। डिजिटल मार्केटतर्फ तपाईँको चाहिँ यहाँहरूको व्यापार व्यवसाय बिजनेस बढ्ने देखिन्छ। र साथमा लोन ऋणको चक्कर गर्दै हुनुहुन्छ भने यस समय नगर्नु नै बेटर रहनेछ यहाँहरूका लागि। प्रिय दर्शकवृन्द, 138 दिनको महासंयोग महापिरियड रहेको छ। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि यो 35 वर्षपछिको यो महाशक्तिशाली यहाँहरूका लागि शनिले अपार सफलता, धन वर्षा, भाग्य उदय, मालामाल, पारिवारिक रूपमा सुख शान्ति आनन्दता बढाउन सक्ने समय पनि बनिराखेको छ। अब जाउँ घर, जग्गा, रियल इस्टेट, जग्गा, जमिन, भूमि, ल्यान्ड, प्रपर्टीदेखि लिएर यहाँहरूको के कस्तो बनाउँदैछन् त शनिले, किनकि व्यक्तिको कर्म हेर्छन्। मैले अघि पनि भने यहाँहरूलाई, यही कर्मको फल शनिले पनि दिने हो र कुनै पनि ग्रहले कसैले केही चिज यहाँहरूलाई सित्तैमा दिँदैन प्रिय दर्शकवृन्द। अझ वृष राशिका व्यक्तित्वहरूलाई यहाँहरूले जीवनमा विचार गर्नुहोस्। वृष राशि एउटा यस्तो राशि रहेको छ अत्यन्त, जसलाई महादेवको कृपा वृष राशिका व्यक्तित्वहरूलाई हुन्छ प्रिय दर्शकवृन्द। जति जनाले यहाँहरूलाई धोका दिएका छन्, अहिलेसम्म दुःख दिएका छन्, कष्ट दिएका छन्, उनीहरूको जीवन पनि त्यस्तै बनिराखेको अवस्थाहरू हुने गर्दछ। यहाँहरूले फर्केर एकचोटि निहालेर हेर्नुहोला। तर वृष राशिका व्यक्तित्वहरू जहाँ धेरैजनाले प्रयोग गर्ने, आफ्नो स्वार्थ लुट्ने र परिआएको बेलामा जब वृष राशिलाई दुःख पर्छ, कष्ट पर्छ, आपत पर्छ, आफ्नै व्यक्तित्वले पनि मुन्टो बटारेर यतापट्टि फर्किन्छ। यो वास्तविक जीवनको मैले यहाँहरूलाई बताउँदैछु प्रिय दर्शकवृन्द। र प्रेम पार्टनर, लभ लाइफमा, म्यारिड लाइफमा, दाम्पत्य जीवनमा खुब माया गर्ने, आफ्नो पार्टनरलाई एकदमै माया गर्ने, परिआएको खण्डमा जे पनि सुम्पिन सक्ने क्षमता वृष राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। तर वृष राशिलाई जब आवश्यकता पर्दछ तब आफ्नै व्यक्तित्वहरूबाट पनि धोका र इल्युजन सामना गर्नुपर्ने, अनादर गरिदिने, कमाएर राखेको या जम्मा गरेको गुडविल, धन मात्र पैसा प्रपर्टी होइन प्रिय दर्शकवृन्द। महत्त्वपूर्ण कुरा त इमान, इज्जत, प्रेस्टिजदेखि लिएर गुडविल जुन आफ्नो सामर्थ्यले व्यक्तिले प्राप्ति गरेको हुन्छ। वृष राशिका व्यक्तित्वहरू सानैदेखि मेहनती, घमण्डी जस्तो देखिन्छन्, तर भित्रैबाट मनको एकदम क्लिन हुने गर्दछ, सफा। परिआएका खण्डमा आफूले ज्यान दिएर हुन्छ कि कसरी हुन्छ कि एकदमै सर सहयोग भलाइका लागि एकदमै पछि नहट्ने हुने गर्दछन्। प्राय त अनेकौं प्रकारका यस्ता स्थितिहरू प्राय वृष राशिका व्यक्तित्वहरूलाई हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा दीर्घकालीन सम्पत्तिको योग पनि शनिले बनाउँदैछन्। यस वर्ष विक्रम सम्वत 2083 सालमा जब रेट्रोग्रेड अवस्थामा रहनेछन्, इच्छा पूर्तिको समय बनेको छ। यहाँहरूले चाहेका इच्छा चाहना पुरा गर्न सक्ने समय शनि उल्टो चालमा चले सँगसँगै पुरानो सम्पत्तिको विवाद यहाँहरूको अटोमेटिक समाधान हुनेछ। कुनै पनि चाहे जग्गा, जमिन, भूमि या तपाईँको चाहिँ कुनै पनि समस्याहरू जसमा आइराखेको थियो, कोर्ट कचहरी मुद्दा मामिला चलिराखेको थियो, यहाँहरूको जित निश्चित शनिले विजय प्राप्ति गराउँदैछन्। जग्गा जमिनको योगदेखि लिएर सम्बन्धहरूमा राम्रो रहनेछ। कुनै घर या तपाईँको चाहिँ कुनै पनि व्यापार व्यवसाय बिजनेसलाई पूर्ण तपाईँको चाहिँ रूपमा सक्सेस बनाउन खोजिराख्नु भएको छ या नयाँ मर्मतमा तपाईँको चाहिँ अगाडि विस्तार दिँदै खोजिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि सम्पत्तिको योगदेखि लिएर दीर्घकालीन सम्पत्तिको योगदेखि लिएर निर्माणसँग जोडिएका काम कारोबारमा पनि सफलता, पारिवारिक रूपमा जिम्मेवारी भलै बढे पनि यहाँहरूका लागि पितासँगको सम्बन्धमा माता पितादेखि लिएर यहाँहरूको पारिवारिक रूपमा जमघटदेखि लिएर पारिवारिक रूपमा जुन दुरिताको अवस्था या मनमुटावको अवस्था भएको थियो भने एकाएक सम्बन्धमा सुधार आउनेछ, सम्बन्धहरू मिलेर जानेछन्। पुरानो कुनै गलत बुझाइ या तपाईँको चाहिँ कसैले गर्दाखेरि थर्ड पर्सन व्यक्तित्वहरू या तपाईँको चाहिँ कुनै व्यक्तित्वहरूको कारणले गर्दाखेरि यहाँहरूको सम्बन्धमा उतार चढाव आएको थियो या दाम्पत्य जीवनमा भनेपछि मिल्न सक्ने चान्स पनि देखिएको छ। पारिवारिक रूपमा एकअर्का बिचमा मान सम्मान प्रतिष्ठा बढेर जानुको साथसाथमा शनी बक्री भएसँगै यहाँहरूको मूल्य जहाँ तपाईँको चाहिँ विगतमा गरिएका मेहनत या तपाईँको बिलेवर्स यानि कडाभन्दा कडा मेहनत गरेर जुन अगाडि बढिराख्नु भएको थियो त्यसबाट पनि यहाँहरूलाई शुभ सफलता रहनुको साथसाथमा सामाजिक रूपमा एक प्रकारको विश्वास आस्था यहाँहरूको बढेर जानेछ। मान सम्मान समाजमा पनि पद प्रतिष्ठादेखि लिएर धनका क्षेत्रहरूदेखि लिएर इमान्दारी यहाँहरू प्राय इमान्दार हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। यही इमान्दारिताको कारणले गर्दाखेरि उनीहरू जीवनमा शिर झुकाउनु पर्ने अवस्था हुँदैन प्रिय दर्शकवृन्द। उनीहरूले अत्यन्त राम्रो तरिकाले कर्म गरेर देखाउने व्यक्तित्वहरू हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। निर्माणदेखि लिएर कृषि, धातु, मेसिनरी क्षेत्रमा या बैंकिङ सेक्टरमा, प्रशासनिक क्षेत्रमा, व्यवस्थापन क्षेत्र, रियल इस्टेट, जग्गा जमिनसँग जोडिएका दीर्घकालीन रूपमा लगानी गर्न खोजिराख्नु भएको छ भनेपछि पनि शुभ सफलताको समय यहाँहरूका लागि शनिले बनाउँदैछन् मालामाल। र साथसाथमा पुरानो भिजा आवेदन या तपाईँ कुनै फाइनल डिलिङका कामहरूदेखि लिएर ढिला सुस्ती लेटको अवस्थाहरू बनिराखेको थियो, कामहरू नबनेर हैरान बाधा चपेटामा परिराख्नु भएको थियो भने कार्यमा सक्सेसता र सफलता रहनेछ।
र साथमा जो विदेशमै हुनुहुन्छ उहाँहरूका लागि पनि खुसीको समय बनेको छ, जहाँ पिआरसँग जोडिएका काम कारोबार, यहाँहरूको भिजादेखि लिएर भिजा प्रक्रियाहरूमा रुकावट आइराखेको थियो, अनेकौं प्रकारको समस्या या कुनै न कुनै उल्झन बनिराखेको थियो वृष राशिका व्यक्तित्वहरूलाई भनेपछि साथसाथ शनिले अपार सफलतासँगै यहाँहरूको भाग्यमा उदयमान अवस्था, यहाँहरूको रातारात मालामालको अवस्था शनिले बनाउँदैछन्। प्रिय दर्शकवृन्द, यस विक्रम सम्वत 2083 सालको श्रावण महिना श्रावणको जहाँ 11 गते सोमबारको दिनबाट यहाँहरूका लागि लाभै लाभ, उन्नति उन्नति, मित्रहरूको पनि साथ रहनेछ। साथीभाइ इष्टमित्रहरूको सरसहयोगदेखि लिएर कानुनी या प्रशासनिक क्षेत्रका कामहरूमा अन्यलताको स्थिति बनिराखेको थियो, कामहरू बनिराखेको थिएन, स्वास्थ्यमा अनेकौं प्रकारको समस्या आएको थियो भने साक्षात् शनि सपोर्टेड बन्दैछन्। शनी बक्री भएसँगै प्रिय दर्शकवृन्द, हर्ष उल्लास र खुसीको समय वृषका लागि बन्नेछ। यस विक्रम सम्वत 2083 साल वृषलाई मालामाल, धनको उन्नति, धन लाभको स्थिति, प्रपर्टी किन्न सक्ने या खरिद बिक्री गर्न सक्ने समयदेखि लिएर नयाँ क्षेत्रमा इन्भेस्ट गरिकन पनि सफलता प्राप्ति गर्ने समय यहाँहरूका लागि बनेको छ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ भने 9846647395 मा वाट्सएप बटिम कल म्यासेज गर्न सक्नुहुनेछ। कमेन्ट बक्समा जय शनिदेव एक बार, तीन बार, सात बार लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्।